यतिको राम्रो राम्रो मोमोहरू चाहिँ लाइफमा फर्स्ट टाइम हेर्दै हुनुहुन्छ होला भन्ने आश व्यक्त गर्दछु।
हेलो एभ्रिवान, नमस्ते, फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ हामी ठ्याक्कै नाम त थाहा छैन तर पनि तरुलको फल हो, बाट चाहिँ के के बन्छ त्यो चाहिँ हामी बनाएर खानेछौँ। So let's go. So अहिले चाहिँ हामी यहाँनिर तरुलको बोटमा छौँ। यो यता हेर्न सक्नुहुन्छ फलिरहेको छ। यो चाहिँ आमा यो टिप्नुपर्छ तर कहाँदेखि चढ्नु जस्तो भइरहेको छ मलाई चाहिँ। तर पनि म ट्राई गर्छु नि त। भाँचेला जस्तो छ, झार त टिप्नुपर्ने रहेछ।
ओ my God, ए झारबाट मोमो
अँ यहाँबाट टिप्नुपर्छ नि। आउनु
सबै झार। अर्को नि हल्लाइँदैन मिमे रुख, ऊ त्यो रुख नि हल्लाइँदैन।
यताको यसको चाहिँ यस्तो तरुल हुन्छ है। यसमा राम्रोसँग देखाउँछु ल। ए खोइ बोरा यो होला।
अघि चाहिँ ऊ त्यहाँ टिपेको थियौँ हामीले, ऊ त्यो सिरिस भएको ठाउँमा। अहिले फेरि यहाँनिर पनि रहेछ। आमामा पोटिला पोटिला भन्नु
अबै एउटा खेक्ची गरिदिनु त,
खेक्छु यसले खेक्नु खोइले
बिस्तारै हात दुख्छ नि फेरि।
भुइँ त टाढा छैन होला त नि,
ल ल
झार्ने रहेछ।
ल, झारे पनि फरक पर्दैन, टिप्दा हुन्छ।
ल्या
अबै यो ठुलो ठुलो
हातमै आयो, हातमै आयो। बहुत बढिया। यस्तो आस मारेको थिएँ पो त। अब हामी यसरी नै टिपेर फेरि अनि उता लानेछौँ है त, उसिन्नु पर्ने हुन्छ।
चाहिँ मैले ल्याइसकेँ। यसको नाम चाहिँ ठ्याक्कै थाहा छैन है साथीहरू, तर पनि यो चाहिँ अब हामीले धोएर उसिन्नु पर्ने हुन्छ। सो अब चाहिँ हामीले धोएर मजाले उसिन्ने। सो साथीहरू हामीसँग चाहिँ यो पिठो छ। सो हामी चाहिँ कन्फ्युज थियौँ के बनाऊँ के बनाऊँ। सो हामीले चाहिँ अहिले चाहिँ फिक्स गरिसक्यौँ के बनाउने भनेर चाहिँ हामीले चाहिँ मोमो बनाउन आँटेको। सो मोमो चाहिँ तर बनाउन आउँदैन है, तर पनि फर्स्ट टाइममा चाहिँ जस्तो हुन्छ अब जस्तो भए पनि खानालाई त अब बेच्नलाई होइन। सो त्यही भएर जस्तो हुन्छ त्यस्तै खान्छौँ है त। यो अगाडि चाहिँ म पिठो मुछ्छु। किरा पो रहेछ त।
अहिले चाहिँ पिठो मुछाइ हुँदैछ, मुछाइ मुछाइ।
यहाँनिर म्याडम साहेब खतरनाक। यहाँ उसिनिरहेको छु मैले, यो चाहिँ पाके पाकेन इस्कुस्नी हालिदिएको मैले। ए इस्कुस्नी हामीले चाहिँ हालेको छौँ है। ओ my dear, पाकेको छैन रहेछ। अब एकछिन मजाले फेरि पकाउनु पर्छ।
सो अहिले चाहिँ मैले यहाँनिर मुछिसकेँ। अब यहाँनिर चाहिँ बेल्नुपर्ने हुन्छ। अनि हाम्रो सुषमा दिदीले चाहिँ यो हाम्रो चाहिँ यो के भन्छ मोमो बनाउने भाँडो छैन नि त, सो त्यही भएर चाहिँ यो युज गर्नुपर्छ अरे।
यो के हो?
अब बल्ल बल्ल बनाउनु भएको छ है, अहिलेसम्म टाइम लगाएर।
यो के हो यस्तो देख्नुहोस्।
यो चाहिँ पाकिसक्यो, तर यो माथिल्लोको यो छ नि इस्कुस जो त्यो चाहिँ अलिक मजाले पाकेको छैन रहेछ, तर पनि काम चलिहाल्छ। सो त्यही हो, अब चाहिँ उतार्छौँ।
बहुत बढिया हो रहा है इधर।
यो चाहिँ अब उकाउनु पर्ने हुन्छ है। सो यहाँनिर उकाउँदै हुनुहुन्छ।
गोरो छ।
अहिले चाहिँ यहाँनिर सुषमा दिदीले किमा बनाउन आँट्नु भएको छ है। यो अब काट्नुपर्ने हुन्छ मसिनो गरेर। सो अनि मेरो चाहिँ यहाँ बेल्ने काम चलिरहेको छ। यति बेलिसकेँ अनि यति बाँकी नै छ। सो त्यही हो, यहाँनिर हाम्रो सुषुम्ना
सुषुम्ना के हो? खोकी नि।
तर हल्का कस्तो देखिरहेछ, तर यस्तो। सो अहिले चाहिँ हाम्रो यहाँनिर सबै रेडी भइसक्यो किमा। यहाँनिर के के मिसाएर त्यो गर्नुभएको छ। सो त्यही हो, यो चाहिँ अब यो राख्ने भएर यत्तिकै खाने। सो अब चाहिँ हामीले यहाँनिर मोमो बनाउनु पर्ने हुन्छ, तर मोमो बनाउन आउँदैन है साथीहरू, जस्ट ट्राई गर्नेछौँ, जे जस्तो भए पनि खानालाई हो। सो मिठो भए भइहाल्यो, त्यही हो। अब चाहिँ हामी मोमो बनाउनतर्फ लाग्छौँ है त। सो अहिले चाहिँ म मोमो बनाउन थालिसकेँ, तर आउँदैन कि, जस्तो भए पनि बनाएको मतलब हुन्छ नि, यस्तो बनाएको पनि मैले त हेरेको पनि छुइनँ। सो खाएको मात्रै हो, बनाइसकेको। यस्तो चाहिँ मोमो हे हे जस्तो पनि खानु त नि होइन, गाह्रो छ जिन्दगी, छे बेइज्जतै हुन्छ होला। कमेन्टमा चाहिँ नराम्रो नभन्नु है, किनभने हामीलाई बनाउन आउँदैन नि त। फर्स्ट टाइम हो, मैले त साँच्चै भनेको कि हेरेको पनि छुइनँ बनाएको, खाएको मात्रै हो मैले।
मैले पनि सेम टु सेम। गाह्रो छ यार लाइफ।
यो डल्लो मोमो। Oh my God.
चाहिँ हामीले यहाँ मोमोहरू रेडी पारिसक्यौँ। यो चाहिँ आफ्नै डिजाइनको,
तर हाँस्न मनाइ।
यसमा कुनै आपत्ति छैन, केही आपत्ति छैन। मुसाडा यतिको राम्रो राम्रो मोमोहरू चाहिँ लाइफमा फर्स्ट टाइम हेर्दै हुनुहुन्छ होला भन्ने आश व्यक्त गर्दछु। आहा, इतना ही तो होना ही पड़ा था ना। के साह्रो हो बिचक। अब चाहिँ हामीले यो मोमोहरूलाई सुरुमा चाहिँ फ्राई मोमो बनाउँछौँ, अनि भरे हेरौँला के के बन्छ अरू अरू। खासै धेरै चाहिँ छैन, यति नै हो हामीले बनाएको। अब चाहिँ हामीले पकाउनुतर्फ लाग्नेछौँ है त।
सो अहिले चाहिँ हामीले मोमो अब यो चाहिँ फर्स्टमा।
यो चाहिँ मेरो डिजाइन नै साथी हो।
सो अब चाहिँ हामी फ्राई गर्नेवाला छौँ। हाल्छु है त। कतिको हुन्छ के कस्तो हुन्छ थाहा छैन, तर पनि खानालाई हो, घरमै खाने हो, घरमा होइन आफैले खाने हो, बेच्ने होइन। बेच्नलाई चाहिँ अलिक राम्रै बनाउनु पर्ने हुन्छ। सो फर्स्ट टाइम भएर होला खासै राम्रो त छैन तर पनि मिठो हुन्छ।
अहिलेसम्म चाहिँ हामीले सबै अचार अनि मोमोहरू रेडी पारिसक्यौँ, फ्राई मोमो चाहिँ। अनि अहिले चाहिँ अब चाउचाउ पकाउनु पर्ने छ। चाउचाउ के अरे यो प्रीति चाउचाउ हो, यो पिरो चाहिँ हुन्छ,
एकदमै पिरो हुन्छ यो पनि, तर मलाई काँचो नखाइ चित्तै बुझ्दैन।
काँचो खाने बानी यता हेर्नुहोस्। अनि अब यहाँनिर पकाउने छौँ है त। चाउचाउ हालिरहेको छौँ हाम्रो चियारीले।
प्रीति।
प्रीति चाहन्छु।
सो साथीहरू अहिले चाहिँ हाम्रो सबै रेडी भइसक्यो। यहाँनिर छ अचार, चटनी होइन, अनि यो चाउचाउ, अनि यो मोमो, फ्राई मोमो है, अनि यो चाहिँ भइहाल्यो त्यो तरुल, अनि यहाँ पनि मोमो। अनि हामी दुईजना भएर चाहिँ अब खाना स्टार्ट गर्छौँ है त। कस्तो भोक लागिरहेको छ यहाँ हेरेर, पानी आइसक्यो मुखमा। सो अब चाहिँ हामी ढिलो नगरिकन खानातर्फ लाग्छौँ है त। कस्तो भोक लागिरहेछ नि त होइन। आमा फ्राई मोमोदेखि नै स्टार्ट गरौँ है त।
फ्राई मोमो डल्लो
एकदम मिठो भएको छ, एकदमै टेस्टी। अचार पनि के भन्छ तरुलको बनाएको है हामीले चाहिँ। हात धुन त धुको, तर धुको जस्तो देखिँदैन होला है, होइन?
मेरो झन् गोरो देख्यो,
फोहोरी जस्तै छ, केही छैन।
झन् मिठो लाग्छ ल। म अलिक टाढा बसेको क्या साथी, नजिक आउनु पऱ्यो। मेरो हात छ गोरो छ, इग्नोर my hand.
कति फोहोरी हातले खाएको भनेर कमेन्ट चाहिँ नगर्नुहोस् है, किनभने यस्तै हात खुट्टा हाम्रो।
फोहोरी यस्तो सफा हातले फेरि लाजको सर।
यो पनि एकदम मिठो छ।
यो के हो? ए
पानी नि त।
कति मिठो।
यो चाहिँ अर्को टाइपकै मोमो जस्तो त छैन, तर पनि समोसा जस्तै छ। सो सबै खाइसकियो भन्दा पनि यहाँ छ है थोरै चारवटा चाहिँ हामी भरे खान्छौँ, भोक लागेपछि भन्न खोजेको। सो मेरो औँला यत्रो मोटो भएको छ, यो चाहिँ मेरो अस्ति योभन्दा ठुलो थियो, अहिले पनि दुखिरहेको छ।
निको भएको पो त
यसरी यो मुठी पार्नै हुँदैन है अहिले पनि। पानी नछुनु भन्नुहुन्छ मम्मीले, तर पनि म पानी छुन्छु, पानी नछुई कामै हुँदैन केही।
हुन्छ, गऱ्यो भने जे नि हुन्छ।
Very tasty.
कति मिठो। अचार त म घर लान्छु।
सो त्यही हो, हामीले चाहिँ अहिले खाइसक्यौँ। अनि अब चाहिँ हामी हाम्रो मोमो हेर्छौँ है। मोमो अर्को मोमो कस्तो भएको रहेछ।
अर्को मोमो हेर्नेछौँ, त्यो अघि हामीले बनाएको कस्तो भएछ त्यसलाई भरे हेर्नुपर्छ।
सो त्यही हो, अब एकछिनमा भेटौँ है त।
देख्न सक्नुहुन्छ साथीहरू, त्यो अहिले हामीले पकाएको मोमो यस्तो भएछ, सो ब्युटिफुल भइरहेछ, मिठै भएछ।
एकछिनमा म अर्को चाहिँ देखाउनु है त पकाउँदै गरेको। यो चाहिँ एउटा मैले निकालेर खाएको।
सो यहाँनिर चाहिँ अब मोमो हेर्न आँट्नु भएको छ है। किन यस्तो भएको भन्नुहुन्छ भने चाहिँ आगो पनि राम्रो पुगेको छैन। सो
यो चाहिँ खेर गयो होला।
यस्तै हुन्छ र मोमो?
कुन यो कसले खानु अब?
यस्तो त हुन्छ जस्तो त लागेन। फ्राई मोमो एकदमै बेस्ट थियो, मिठो थियो। यो चाहिँ खाएको छुइनँ है, अब खानुपर्छ, ट्राई गर्ने।
मैले अघि खाएँ।
मिठो थियो?
अँ, मिठै थियो अचारमा।
सो साथीहरू अहिले चाहिँ हामीले सबै खाइसक्यौँ, मोमोहरू पनि फेरि खायौँ बनाएर। अनि सो त्यही हो, यहाँनिर चाहिँ हाम्रो कोसेली तयार हुँदैछ। अब चाहिँ हामी घर जान आँटेको। सो त्यही भएर चाहिँ हामीले कोसेली के के लागेको छौँ भन्दाखेरि नि यो सिस्नु होइन, अनि यो निगुरो, अनि सुँगुर चरा पनि कोसेली लागेको छौँ।
सुँगुर चारो।
अनि यो के भन्छ इस्कुस। सो त्यही हो, हामी चाहिँ घर जाँदाखेरि जहिले यसरी के भन्छ त्यो कोसेली लाने गर्छौँ नि त। सो त्यही भएर आज पनि हामीले कोसेली तयार पारिसक्यौँ। सो त्यही हो, यहाँनिर हाम्रो इस्कुसको बोट कत्रो ठुलो झ्याङ छ यहाँ। अनि भित्रभित्र चाहिँ कति फलेको रहेछ है। सो त्यही हो साथीहरू, आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। अर्को नेक्स्ट भिडियोको लागि चाहिँ वेट गर्दै गर्नुहोला भन्दा thanks for watching this video. Bye bye guys.